ताली बज्यो जिन्दगी भन्ने कवितालाई रचना गर्नुभएको छ पोखरा 16 द्वीपमा बस्नुहुने आदरणीय कवि छबिलाल आचार्यज्यू। म यसलाई वाचन गर्ने प्रयास गर्छु। ऐया दिया दुखे छ आज किन हो भारी बन्यो जिन्दगी, काँडे झाग फुल यी नित्य रहने घारी बन्यो जिन्दगी। हुन्थे जीवनमा अनन्त सपना खाली बन्यो जिन्दगी, चोटै चोट सहेर पड्किरहने ताली बन्यो जिन्दगी। चोटै चोट सहेर पड्किरहने ताली बन्यो जिन्दगी। हाँसो बाहिर रुन्छु भित्र मनमा चासो भयो जिन्दगी, आफ्नै देश त धर्मपुत्र सरियो नासो भयो जिन्दगी। बुझ्दा बुझ्न सकिन्न खेल्छ मनमा चासो भयो जिन्दगी, चोटै चोट खपी हँसाइरहने हाँसो भयो जिन्दगी। चोटै चोट खपी हँसाइरहने हाँसो भयो जिन्दगी। जसले खन्दछ खेत जोत्छ हलिया भोको रह्यो जिन्दगी, उसको त्यो पसिना चुएछ सहजै डोको बन्यो जिन्दगी। कैयौँ फुल फुने बसन्त ऋतुमा बाँझो बन्यो जिन्दगी, अर्काकै भरमा घुमेर रहने जाँतो बन्यो जिन्दगी। अर्काकै भरमा घुमेर रहने जाँतो बन्यो जिन्दगी। पानी छ्याल्ल र ब्याल्ल भो मुलुकमा सुक्खा रह्यो जिन्दगी, भो भो यो जलको उखानहरूको टुक्का बन्यो जिन्दगी। खोक्रो राष्ट्रियता भिरेर जनता भर्दैछ रे जिन्दगी, घिन्ताङ मादल त्यो बजाइहरूले नाच्दैछ यो जिन्दगी। घिन्ताङ मादल त्यो बजाइहरूले नाच्दैछ यो जिन्दगी। आशै आश पराई निर्भर हुने बानी भयो जिन्दगी, लासै लास रहेर उत्खनन नभई खानी रह्यो जिन्दगी। अर्कैको हितमा छ नित्य मन यो जाली बन्यो जिन्दगी, चोटै चोट सहेर पड्किरहने ताली बन्यो जिन्दगी। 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 र यो जिन्दगीको कविता लेख्नु भएको थियो पोखरा 16 द्वीपमा बस्नुहुने आदरणीय कवि छबिलाल आचार्यज्यूले। सातवटा बेग्लै छन्द यानि कि 19 अक्षर छन्द। यसको संकेत हो बनलायो मत जाछ ताछ गुरुले साद्रुल विक्रीणित भन्दै 19 अक्षरमा लोकप्रिय छन्दमा चाहिँ जिन्दगीका बारेमा लेख्नु भएको यो कविता हजुरहरूलाई सुनाएँ मैले। के कस्तो भयो हजुरहरूको उचित सरसल्लाह पाउँ भन्दै हजुरहरू सबैमा नमन र आदरणीय कवि छबिलाल आचार्यज्यूमा हार्दिक नमन भन्दै आज।